यदि तपाईहरू यस्तै यस्तै नयाँ महत्त्वपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने एनपिएन क्रिएटर स्टुडियोलाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोस्।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, राष्ट्रपतिज्यूको सरकारको प्रधानमन्त्रीज्यूले वाइट बडी खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरणमा दोषीलाई दण्डित गर्न अभूतपूर्व काम गरेको भनी स्वयंको प्रशंसा गर्नुभयो। छानबिन गर्ने निकाय एकातर्फ, फैसला दिने प्रधानमन्त्री। मन्त्रीज्यू निर्दोष हुनुहुन्थ्यो, महासचिव ठगिनु भएछ, अर्को महासचिव बिचरा। यस्तो कुरा प्रधानमन्त्रीज्यूले कहाँबाट थाहा पाउनुभयो होला?
भर्खरै सुनियो, भन्नुभयो मानव अधिकारको रक्षा हाम्रो प्रतिबद्धता भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो र उहाँले भन्नुभयो सबै अपराधी जेलमा गए। मलाई लाग्छ बिर्सिनुभयो हाम्रो प्रधानमन्त्रीज्यूले बलात्कारपछि हत्या गरिएको एउटा निर्दोष बालिका निर्मला पन्तको अपराधी अहिले पनि जेल जान बाँकी छ। म सम्मानीय सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको अपराधी कहिले जेल जाने? स्पष्ट रूपबाट जवाब चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीजीले महाकाली नदीमा ट्विनहरू विस्थापन गरे भनेर बडा दुःखका साथ भन्नुपर्छ, झुठा विवरण यहाँ राख्नुभयो। यथार्थमा महाकालीको दार्चुलाको सिमानामा पर्ने यदि हो भने त्यहाँ लाली झोलुङ्गे पुल र तिग्रम झोलुङ्गे पुल दुईटा 48 सालको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले भारत सरकारसित सहमति लिएर द्वन्द्व समाप्त हुने बित्तिकै सुरु गरेर सम्पन्न भएका झोलुङ्गे पुल हुन्। त्योभन्दा बाहेक दार्चुलामा कुनै छ भने त्यसको नाम जानकारी दिनु पर्यो, या अरू सिमानामा, अरू जिल्लाको सिमानामा हो भने त्यसको पनि नाम जानकारी दिनु पर्यो। अन्यथा यो झुठा विवरण राख्न सुहाउने कुरा भएन। हस्, धन्यवाद।
प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले सुशासनको जगमा नै आर्थिक समृद्धि हुन्छ भन्नुभयो। यो सरकार भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको छ। वाइट बडी काण्ड, 33 किलो सुन काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, मेलम्ची खानेपानी काण्ड, एनसिएल छरी काण्ड हुँदा हुँदा बालुवाटारको ललित निवास जग्गा प्रकरण काण्डमा सरकार फसेको छ। सरकारले भ्रष्टाचारलाई रोक्नुभन्दा पनि यी काण्ड घटाउनेलाई संरक्षण दिँदै हिँड्नु भएको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ। भ्रष्टाचारको जगमा आर्थिक समृद्धि कहाँ हुन्छ? जवाब चाहन्छु। धन्यवाद।
ज्यू, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, महाकाली नदीमा कुन कुन ठाउँमा कतिवटा कहिले तुइन विस्थापित भए जवाब पाऊँ। निर्मलाको हत्या कहिलेसम्म पत्ता लाग्छ जनता जान्न चाहन्छन्। बालुवाटार, टुँडिखेल सरकारी जग्गाहरू भूमाफियाले कब्जा गरेका छन्, कहिलेसम्म तिनीहरूलाई कारवाहीको घेरामा ल्याइन्छ? एनसेलसँग कर उठाउने कि नउठाउने, सरकारको यसमा के सोच छ? धन्यवाद।
नीति तथा कार्यक्रमको 192 बुँदामा म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने प्रतिबद्धता व्यक्त गर्ने निर्देशन जारी गर्नुभएको रहेछ। गत साल पनि यस्तै प्रकारको निर्देशन जारी गर्नुभयो। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि यसै वर्ष भएका भ्रष्टाचारका सम्बन्धमा कस्तो अनुभूत गर्नुभएको छ? 33 किलो सुन तस्करहरूलाई जेल चलान गरे भन्नुभयो, 33 किलो।
सम्माननीय सभामुख महोदय, राष्ट्रपतिको सम्बोधनको लिखित दस्तावेजमा सभामुख र राज्यसभा अध्यक्षलाई सम्माननीय भनेको छ। अडियो र भिडियोमा माननीय छ। आधिकारिक के हो जानकारी पाऊँ। आफू मातहतको सरकारलाई मेरो सरकार नभने राष्ट्रपतिले के गर्ने भन्ने हो। संविधानको भाग 5, 6 र 7 ले राष्ट्रपतिको मातहत नेपाल सरकार राखेको छैन। प्रदेश र सङ्घ, प्रदेश सङ्घको मातहत भन्नु प्रधानमन्त्रीले संविधानको धारा 56 ले साझा होइन, बेग्ला बेग्लै अधिकार क्षेत्र पनि व्यवस्था गरेको छ, मातहत होइन। सरकार संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्छ, सरकार नियामक निकाय बनाउँछु, मर्यादित र व्यावसायिक बनाउन भन्छ। क्षमा गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो बिचमा सञ्चार व्यवधान भएकै छ। हामीले भनेको कुरा तपाईँलाई गम्भीर लाग्दैन, तपाईँले बोलेको कुरा आम नागरिकलाई ख्यालठट्टा, मनोविनोद, व्यङ्ग्य विनोदका रूपमा लाग्न थालेको छ। यो व्यवधान अन्त्य कहिले हुन्छ? क्याम्बोडियाको भ्रमण पछाडि कि अझ पर्खनुपर्छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। आपतकालीन हवाईजहाज अवतरण गर्ने राजमार्ग बनाउने कुरा त आयो, तर त्यसको सट्टा राजमार्ग र गाउँ सहरका बाटोहरूलाई वातावरण मैत्री, पैदल यात्री मैत्री, पेटी भएको, साइकल मैत्री, साइकल चढ्ने लेन भएको, राष्ट्रिय निकुञ्जभित्र पर्ने राजमार्गलाई वन्यजन्तु मैत्री, ओभरपास र अन्डरपासको व्यवस्था भएको बनाउँदाखेरि त राम्रै हुन्थ्यो होला नि। शहीदहरूले देखेको सपना जस्तै प्रेरणादायी, यथार्थपरक र आशा लाग्दो हुन्थ्यो कि प्रधानमन्त्रीज्यूले के सोच्नु भएको छ?
प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर पटक पटक भनिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु, मार्सी चामलदेखि लिएर मन्दिरको दर्शनसम्म बिहान बेलुकी बालुवाटारमा आउनेको लिस्ट यदि जारी गरियो भने अनि बल्ल त्यसबाट थाहा हुन्छ कि भ्रष्टाचारीको मुख उहाँले हेर्नुहुन्छ वा हेर्नुहुन्न। त्यसकारण मेरो आग्रह छ, उहाँले त्यो लिस्ट सार्वजनिक गर्नुहोस्। त्यहाँ भूमाफिया छन् कि मेडिकल माफिया छन् कि सुकुम्बासीको नाममा जग्गा अपहरण गर्ने ती माफियाहरू छन् भन्ने कुरो प्रश्न हुन्छ। धन्यवाद।
जो यसको बारेमा छलफल हुन्छ, संशोधन हुन्छ भनेर अहिले भर्खर बोल्नुभयो उहाँले। हामीले बारम्बार भन्दै आएको छौँ, यो संविधानप्रति, यो संविधानमा चाहिँ संशोधन हुनुपर्छ र हाम्रो विमति छ भन्ने कुरो गर्नुभएको छ। उहाँले बोल्ने एउटा काम, लेख्ने एउटा काम किन गर्नुभयो, त्यसको बारेमा चाहिँ उहाँले स्पष्ट पारिदिए राम्रो हुन्थ्यो। धन्यवाद।
मान्य श्री अनिल कुमार झा।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले दसैँ गएको दसैँभन्दा पहिले नै बसेर विस्तृत छलफल गरौँ, दसैँमा अलि फुर्सद हुन्छ भन्नुभएको थियो। अब अर्को दसैँको फुर्सदमा त्यस्तो छलफल हुने हो कि भनेर अहिले बुझ्न चाहेको छु। नम्बर 1। नम्बर 2, तुइन विस्थापित गर्न पटक पटक जोड गर्नुहुने प्रधानमन्त्रीज्यूले घाट घाटमा बनिरहेको पुलहरूमा बजेट विनियोजित नगरेर रोकिएको छ। गत वर्ष पनि दर्जनौँ मान्छे डुङ्गाबाट डुबेर मरेको छ। त्यो डुङ्गा विस्थापनको कार्यक्रम पनि यो आउँछ कि?
40 बमोजिम दलित समुदायका विपन्न परिवारलाई न्यूनतम सुविधा सम्पन्न आवास, जीविकोपार्जन गर्न पुग्ने गरी जमिन उपलब्ध गराउने नीति तथा कार्यक्रममा कहाँ लेखिएको छ? कि यो पनि सरकारलाई यो पाखण्डी कुरा भएको छ? म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, हुन त यो संसदीय मर्यादाको कुरा आउँछ अहिले, तर यो शब्द सम्माननीय प्रधानमन्त्रीज्यूको हो, त्यसैले मलाई राम्रो होला भनेर मैले दोहोऱ्याएँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न राख्न चाहन्छु कि गत सालको नीति तथा कार्यक्रममा 5 वर्षभित्र कुनै पनि नेपाली युवाले विदेशमा रोजगारीका निमित्त जानु पर्दैन भन्ने घोषणा भएको थियो र अहिले एक वर्षभित्रमा कति युवाले रोजगारी पाए त्यसको म जवाफ प्रधानमन्त्रीजीबाट जान्न चाहन्छु। यसपटकको नीति तथा कार्यक्रममा 5 लाख युवालाई, 5 लाख नेपालीलाई रोजगारीको सिर्जना गर्छु भनेर घोषणामा आएको छ र यसको विश्वसनीय आधार के छ त्यो कुरा यो सम्मानित सदन मार्फत आम बेरोजगार नेपाली जनतालाई प्रश्न पार्नका निमित्त म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्दछु। र जहाँसम्म मास्कको कुरा प्रधानमन्त्रीजीले गर्नुभयो, प्रधानमन्त्रीजीलाई यति सूचना रहेनछ कि अहिले काठमाडौँलाई डस्टमान्डु भन्न थालिएको छ। डस्टमान्डुमा मास्क लाइन्छ कि लाइन्न?
सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा, यो जुन मुगुबाट एकजना महिला प्रसव पीडा भएका महिलालाई रेस्क्यु गरियो, अत्यन्त राम्रो कुरा हो, प्रशंसनीय कुरा हो। तर प्रधानमन्त्रीज्यूले अहिले भर्खर भन्नुभयो हामीले अप्ठ्यारो जहाँ गाडी घोडा जाँदैन त्यहाँ चाहिँ हामीले हेलिकप्टरबाट रेस्क्यु गरेर ल्याउने हाम्रो व्यवस्था छ भन्नुभयो। यस्तो अत्यन्त विकट र दुर्गम जिल्लामा धेरै ठाउँहरू छन् जहाँ गाडी घोडा पुग्दैन, त्यहाँका महिलाहरू कुन कुन जिल्ला कतिवटा छ र त्यस्तो अवस्थामा ल्याउन पर्ने के के अध्ययनहरू भएका छन्, प्रधानमन्त्रीज्यूबाट जानकारी।
को सरकारका प्रधानमन्त्रीले कोशीमा एकपटक स्टिमर मात्रै के देख्नु भएको थियो, बारम्बार पानी जहाजको गीत गाइराख्नु भएको छ। त्यो स्टिमर 2061 सालदेखि स्थानीयवासीले सञ्चालन गरेका हुन्। अब विगतमा पहिले प्रधानमन्त्री हुँदा भन्नुभएको छ, पहिले प्रधानमन्त्री हुँदा उहाँले अब ग्यास काँधमा ग्यास बोक्नु पर्दैन, साइकलमा सिलिन्डर गुडाउनु पर्दैन, धारामा ट्याक्क किचनमा खोल्दा पानी जस्तै ट्याक्क ग्यास आउँछ भन्नुभएको थियो। अहिले 4 वर्ष बितेछ, अब कहिले आउँछ त्यो मेरो प्रश्न छ। भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, तर 25 अर्बभन्दा माथिको ठेक्कापट्टा प्रधानमन्त्रीले मात्रै लगाउने भनेर नियम बनाइएको छ। अब भ्रष्टाचारी सम्मान्य प्रधानमन्त्री आफै गर्ने हो वा अरूलाई गर्न दिने हो, स्पष्ट पारिदिन अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री मीना पाण्डे।
मा परेका महिलाहरूलाई पुनर्स्थापना केन्द्र स्थापना गर्ने आदि धेरै कुराहरू भनिएको छ। अब त धेरै भयो, त्यो निर्मला पन्तको हत्यारालाई एकचोटि थुनेर देखाइदिनु पर्यो र देखाइदिनु पर्यो प्रधानमन्त्रीजी। अर्को प्रधानमन्त्रीजीले अघि उत्तर दिने कुरामा भन्नुभयो, सार्वजनिक सम्पत्ति जग्गा जसले कुनै पनि सङ्घ संस्थाले लिएको छ भने त्यसलाई लिइन्छ, उपयोग गरिन्छ भन्नुभयो। जस्तो साल्ट ट्रेडिङ जस्ता संस्थाहरूको त लिन सजिलो होला। हिजो मतका लागि भनौँ, अरू विभिन्न, म अहिले धेरै किन भनौँ, मत कलेक्सन गर्नका लागि पनि भनेर जङ्गल फाँडेर बसाइएका, धेरै अतिक्रमण गरेर बसाइएका व्यक्तिहरू छन्। म अरू कुरा देशभरि नै यो जङ्गलहरूलाई फाँड्ने कुराहरू त भएकै छ, तर सर्लाही जिल्लाको बथानियादेखि लालबन्दीदेखि मूर्तियादेखि लालबन्दी चौडीदेखि लिएर ठुला ठुला जङ्गलहरू सबै समाप्त।
को अनुसार सुरक्षा एवं सामरिक महत्त्व वा राष्ट्रलाई दीर्घकालीन असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्दाखेरि संसदको दुई तिहाईबाट पारित गर्नु, बीआरआई को बेल्ट एन्ड रोड इनिसिएटिभको सम्झौता गर्दाखेरि त्यत्रो दीर्घकालीन असर पर्नेमा दुई तिहाईबाट पारित अनुमोदन गर्नुपर्छ कि पर्दैन, यो म प्रधानमन्त्रीजीसँग सोध्न चाहन्छु। दोस्रो कुरा, 8 किलोमिटर कलङ्कीदेखि नागढुङ्गासम्मको सडक नबनाउन सक्ने सरकार 8000 किलोमिटर सडक बनाएपछि यो गफले नेपाली जनताको पेट भर्दैन। तेस्रो कुरा, नेपालको कृषकहरूको गन्नाको पेमेन्ट गरिराखेका छैन। सरकार आफै त्यो जुन मिल मालिकको बिचौलिया बनेर खडा छ र जनतालाई पीडित बनाइराखेको छ। यसको बारेमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लास्टमा भर्खर प्रधानमन्त्रीले 6 महिनाभित्रै रिङ रोड को जुन कुलेश्वरदेखि कलङ्की खण्ड को उहाँले त्यहाँ कोटेश्वरदेखि कलङ्की खण्ड हस्तान्तरण भएको छ, तर 6 महिनाभित्रै त्यो।
मान्य श्री प्रकाश रसाइली।
यदि तपाईहरू यस्तै यस्तै नयाँ महत्त्वपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने एनपिएन क्रिएटर स्टुडियोलाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोस्।